निकुञ्ज तथा वन क्षेत्रका उपचार गर्नुपर्ने अवस्थामा रहेका वन्यजन्तुको उद्धार गर्नका लागि प्रयोग हुने एम्बुलेन्स 25 लाख रुपैयाँको लागतमा ल्याइएको हो। आवश्यकता अनुसार चिकित्सक तथा अक्सिजन सहितको एम्बुलेन्सले घाइते वन्यजन्तुलाई उपचारका लागि चितवन राष्ट्रिय निकुञ्जमा निर्माण गरिएको वन्यजन्तु अस्पतालमा ल्याउनेछ।
अक्सिजन राख्ने गरेको छ आवश्यकता अनुसार, जस्तो अक्सिजन चाहिन्छ भने लिएर जान्छौँ, नत्र भनेदेखि अक्सिजन नचाहिने अवस्थामा लगिहाल्दैनौँ। अनि त्यसपछि अब यस केज छ, जनावरको ऊ हेरेर यसो केजहरू राख्ने गर्छौँ र अवस्था हेरेर लैजान्छौँ।
यसअघि सदर चिडियाखानामा वन्यजन्तु एम्बुलेन्स भए पनि त्यसलाई चिडियाखानाभन्दा बाहिरका जङ्गली जनावरको उद्धारमा प्रयोग गरिएको छैन। चितवनमा ल्याइएको वन्यजन्तु एम्बुलेन्सलाई यहाँको वन क्षेत्रमा मात्रै नभएर कोशी टप्पुदेखि बर्दियासम्मका जङ्गली जनावरको उद्धारमा प्रयोग गरिनेछ।
विभिन्न ठाउँमा घटनाहरू हुँदाखेरिमा त्यसलाई चाहिँ हामीले तुरुन्तै पठाएर रेस्क्यु गर्ने चाहिँ अवस्था छ। र अब कहिलेकाहीँ चाहिँ अब काहीँ चाहिँ बिरामी चाहिँ हाम्रो वन्यजन्तुहरू हुँदाखेरि पनि हाम्रो भेट टिमले पनि यही वन्य एम्बुलेन्सै प्रयोग गर्छ, गएर चाहिँ अब उपचार गरेर आउने हामीले चाहिँ यही नै प्रयोग गरिरहेको छ। त्यस्तै गरी यहाँ मात्रै संरक्षित क्षेत्र मात्रै नभएर संरक्षित बाहिर वन क्षेत्रमा पनि विभिन्न जिल्लाहरूमा त्यस्तो घटनाहरू भएको बेलामा चाहिँ यही साधनहरू प्रयोग गरेर चाहिँ हामीले रेस्क्यु गर्ने चाहिँ गरेका छौँ।
विभिन्न कारणले घाइते तथा बिरामी भएका वन्यजन्तुहरूको उपचारको अभावमा अकालमा नै मृत्यु हुने गरेको थियो। चितवनमा वन्यजन्तु एम्बुलेन्स आएपछि वन्यजन्तुको उपचार र संरक्षणमा थप टेवा पुग्ने विश्वास लिइएको छ। आनन्द पोखरेल, चितवन।